फेरि पनि यहाँ जुन नेपालमा जुन आशंका थियो बाह्य शक्तिहरूको चलखेल, हाम्रो छिमेकीले पनि कति आँखा झिम्काइदिएर प्रतिगामी शक्तिहरूलाई बल पुगेको हो कि भन्ने जुन थियो, त्यो पनि मैले आफ्नो ढङ्गले अब खुला रूपले धेरै भन्ने कुरा त भएन, तैपनि मेरो आफ्नो विभिन्न त्यहाँ भएका जनस्तरका जुन सम्बन्ध छन्, राजनीतिक दलहरूसँग सम्बन्ध छन्, त्यसरी बुझ्दाखेरि यथार्थमा त्यस्तो चाहिँ होइन। केही व्यक्तिहरूका त्यस्ता अवधारणा हुन सक्छन्। भारत सरकारको आफै र त्यहाँको मुख्य शक्तिहरूको चाहिँ फेरि यहाँको व्यवस्थालाई उल्ट्याउने ढङ्गले चाहिँ प्रतिगामी शक्तिहरूलाई उक्साउने ढङ्गको गतिविधि चाहिँ त्यहाँबाट भएको छैन, हुन सक्दैन, त्यसले लाभ गर्दैन भन्ने कुरा नै आयो। अब अर्को पाटो चाहिँ भारतमा एउटा जनस्तरमै चासो भएको विषय चाहिँ के रहेछ, नेपालमा जुन अलिकति विभिन्न प्रकृतिका आन्दोलनहरू भइरहेका छन् त्यो कतै यो व्यवस्थाकै विरुद्धमा जाने आन्दोलन त होइन। यो कोही यसलाई लोकतन्त्रलाई नै प्रतिकूल असर पर्ने गरी पछाडि फर्कने ढङ्गले त जाँदैन भन्ने आशंका चाहिँ एउटा गम्भीर ढङ्गको रहेछ। त्यसलाई चाहिँ मैले सबै फोरमहरूमा प्रष्ट ढङ्गले मैले के राखेको छु भने हामीले यति ठुलो सङ्घर्ष गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेका छौँ, त्योभन्दा पछाडि फर्कने नेपाली जनताको झिनो सङ्ख्या बाहेक कसैको पनि त्यसको मत चाहिँ छैन। त्यसैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरक्षित छ, यसमा चाहिँ हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदाय चाहिँ ढुक्क रहनु भए हुन्छ। तर जुन ढङ्गको आन्दोलन अभियान भएको छ त्यो त आफ्नो माग लिएर शिक्षकहरूले शिक्षकका माग, डाक्टरले डाक्टरका, कर्मचारीले, विद्यार्थीले, सहकारी पीडितहरूले आफ्नो ढङ्गले गरेको विषय हो। त्यसैमा चाहिँ केही प्रतिगामी शक्तिहरूले धमिलेको माछा पानीमा चाहिँ माछा मार्न सकिन्छ कि भन्ने च्याखे थापे मात्रै हो। त्यसले मूलत यो लोकतन्त्रको विरुद्धमा होइन, जनताका तत्कालीन मागहरू सम्बोधन गर्नको निम्ति भएको हो र भ्रष्टाचार कुशासनका मुद्दा जो सबैतिर हुन्छन् ती विषयमा हो। त्यसैले हाम्रो व्यवस्था सुरक्षित छ, यसमा चाहिँ कोही चिन्तित हुन जरुरी छैन भन्ने कुरा मैले प्रष्ट राखिसकेपछि चाहिँ आम रूपमा चाहिँ त्यसबारे राम्रो सन्देश गएको मैले चाहिँ पाएको छु। त्यसै सँगसँगै बीजेपीका सत्ताधारी बीजेपीका अन्य दलका नेताहरू, भारतीय काङ्ग्रेसका नेताहरू, समाजवादी पार्टीका नेताहरूसँग कुराकानी भयो र पूर्व राजदूतहरू, त्यहाँका बौद्धिकहरू, परराष्ट्रकर्मीहरूसँग पनि एउटा गहन ढङ्गले चाहिँ छलफल चाहिँ भयो। भारतीय राजनीतिक दलका नेताहरू र सरकारका प्रतिनिधि भेटाउँदाखेरि पनि यो विषयमा ध्यानाकर्षण हामीले गराएका छौँ। एउटा यो महत्त्वपूर्ण नै हामीले मानेका छौँ। र अर्को कुरा भारत र नेपालको सम्बन्ध भनेको अलि फरक प्रकृतिको छ भन्ने हामी सबैलाई थाहा छ। एउटा खुला सिमानाले जोडिएको र धेरै आर्थिक, सामाजिक, सांस्कृतिक गतिविधि हुने कारणले गर्दा भारतसँगको सम्बन्ध सामान्य नभएसम्म हामीलाई यहाँ हाम्रा थुप्रै गतिविधि गर्न असहज हुन्छ। त्यसैले ती विषयमा इतिहासदेखि रहेका कतिपय जुन विषयहरू छन् त्यसलाई समाधान गरेर सम्बन्धलाई सुमधुर बनाउने र मुख्य रूपमा नेपालमा राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तनको, आर्थिक क्रान्तिको जुन आवश्यकता छ त्यसको निम्ति भारतीय अर्थतन्त्रको मूल्य श्रृङ्खलासँग जोडिएर नै अगाडि बढ्दा सक्दाखेरि चाहिँ नेपालीको अर्थतन्त्र बढी फाइदा हुन्छ। त्यसबाहेक चीन लगायत अरू देशहरूसँग डाइभर्सिफिकेसन गर्ने कुरा त छँदैछ, तर मुख्य रूपमा हाम्रो दुई तिहाई अर्थतन्त्र भारतसँग जोडिएको हुनाले त्यसलाई सहज हुने गरी हामीले बाँकी रहेका समस्या हल गर्ने र भारत सरकारसँग हाम्रो सरकारले घनीभूत सम्बन्ध चाहिँ अगाडि बढाएर आर्थिक विकासलाई तीव्रता दिने भन्ने विषयमा नै मेरो अलिक बढी चासो पनि थियो। त्यसले यिनै विषयहरूलाई लिएर मैले तपाईँले थाहा पाइसक्नुभएको छ, भारतका रक्षा मन्त्री तथा सत्ताधारी दलका वरिष्ठ नेता राजनाथ सिंहसँग भेट्ने अवसर पाउँदाखेरि हाम्रो चाहिँ दुवैको एउटा सौहार्दपूर्ण ढङ्गले कुरा चाहिँ भयो। उहाँको बडी ल्याङ्ग्वेज सबै हेर्दाखेरि चाहिँ निकै सकारात्मक उहाँ हुनुहुन्थ्यो र नेपालबारे चासो पनि उहाँले व्यक्त गर्नुभएको थियो। यी सबै विषयमा आइसक्यो भने म धेरै भन्न चाहन्न। मुख्य कुरा चाहिँ के थियो भने यो विषय चाहिँ अब हामीले समष्टिगत ढङ्गले इपिजी मार्फत हल गर्न पाए हुन्थ्यो भनेर मेरै पालामा हामी अगाडि बढाएको हो। पछि त्यो गठन भयो र त्यसले अगाडि बढाउन चाहिँ त्यति सकेन। त्यो नभएको खण्डमा चाहिँ नेपाल भारत बिचको समस्यालाई चाहिँ प्रधानमन्त्री स्तरमा नै, दुवै देशका प्रधानमन्त्री स्तरमा नै सघन वार्ता गरेर यसलाई हल गर्नु राम्रो चाहिँ हुन्छ भन्ने कुरा उहाँले पनि त्यसमा सहमति जनाउनु भयो र त्यो विषयमा साथै सौहार्दपूर्ण कुराकानी भयो र मैले पनि उहाँलाई यो विषयमा चाहिँ प्रधानमन्त्री मोदीजीसँग पनि राम्रो सन्देश पुगोस् भन्ने कुरा गरेँ र सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ कि गत हप्ता मात्रै जम्मू एन्ड काश्मीरको पहलगाम क्षेत्रमा जुन ठुलो एउटा आतङ्कवादी एक आक्रमण चाहिँ भयो त्यहाँ, त्यसले गर्दा एकजना नेपाली सहित ठुलो दर्जनौँको जुन ज्यान जान पुग्यो, त्यसले गर्दा त्यहाँको अवस्था चाहिँ अलिकति तनावपूर्ण पनि छ। त्यसमा हामीले हाम्रो तर्फबाट ऐक्यबद्धता प्रकट पनि गऱ्यौँ र सँगसँगै चाहिँ फेरि त्यसको बावजुद पनि नेपालको सम्बन्धलाई चाहिँ सहजीकरण गर्नमा चाहिँ विशेष चाहिँ ध्यान पुगोस् भन्ने ढङ्गले कुराकानी भयो। र सँगसँगै यो प्रेस क्लब अफ इन्डिया भन्ने इन्डियाकै पत्रकारहरूको चाहिँ एउटा छाता सङ्गठन छ, त्यो चाहिँ असाध्यै पुरानो र अन्तर्राष्ट्रिय रूपमा नै ख्यातिप्राप्त संस्था पनि हो। उहाँहरू आफैले नै इच्छा जाहेर गरेर नेपालबारे स्थिति के हो, जो गाईको कुरा थुप्रै सुनिन्छ, यथार्थ के हो भन्ने नै उहाँको जिज्ञासा थियो। त्यसैले मैले उहाँहरू सबैसँग के कुरा प्रश्न गरेँ भने एउटा त नेपाल भारत सम्बन्धको जुन ऐतिहासिकता छ त्यसलाई हामीले कुनै पनि ढङ्गले अल्झिएर समय खेर फाल्नु हुँदैन, बाँकी रहेका समस्यालाई वार्ता संवादबाटै हल गरेर जानुपर्छ। त्यस निम्ति इपिजी नै सबभन्दा राम्रो उपाय थियो। तर त्यो विषयमा बुझ्दा चाहिँ के देखियो भनेदेखि त्यो इपिजी चाहिँ अब त्यसले काम गर्न सकेन भन्ने कुरा चाहिँ त्यहाँको उच्च तहसँग पनि करिब करिब निर्णय जस्तै भइसकेको रहेछ। त्यसैले मैले यहाँबाट जानुभन्दा अगाडि यहाँको इपिजीमा अथवा इमिनेन्ट पर्सन ग्रुपमा रहेका नेपालको तर्फबाट नेता डाक्टर भेषबहादुर थापा र भारतको तर्फबाट रहनुभएका भगत सिंह कोश्यारी, उहाँहरू दुवैजनासँग भेट्छु र के रहेछ बुझ्छु भनेर पनि मैले यहाँ चाहिँ भेषबहादुर थापाजीसँग गहन कुरा गरेको थिएँ, कहाँ अड्किएको भन्ने कुरो, र त्यहाँ पनि भगत सिंह कोश्यारीजीसँग पनि गम्भीर ढङ्गले कुराकानी भयो। दुवै कुरा सुन्दाखेरि चाहिँ त्यसलाई चाहिँ जुन एउटा प्रतिवेदन जस्तो तयार गरिएको थियो त्यसलाई चाहिँ त्यो स्वीकार्य हुन सकेन। अब स्वीकार्य नभइसकेको अवस्थामा त्यसमा फेरि किचलो गर्नुको सट्टा बरु अर्को विधि खोज्नुपर्छ भन्ने चाहिँ उहाँ ठाउँमा उहाँहरू पुग्नु भएको रहेछ। त्यसो भएको हुनाले पनि मैले चाहिँ त्यसो हो भने त झन् हाम्रा उच्च तहको प्रधानमन्त्री तहमै वार्ता संवाद हुनु पर्यो भन्ने विषय कुरा गर्दा चाहिँ राजनाथ सिंहको चाहिँ त्यसमा पुरा सहमति थियो। हाम्रो प्रधानमन्त्रीहरू किन भेटिराख्नु भएको छैन, छिटो भेटेर यसलाई हल गर्नुपर्छ भन्ने थियो। र यही कुरा मैले प्रेस क्लब अफ इन्डियासँगको त्यो संवादमा पनि र त्यहाँका राजनीतिक दलका नेताहरूसँग पनि र खास गरी चाहिँ वरिष्ठ जुन कूटनीतिज्ञहरू हुन् उनीहरूसँग पनि यो कुरा मैले चाहिँ राखेको छु। र मलाई के विश्वास छ भने हामी सबै दुवैतर्फबाट एउटा वातावरण बनाउनतिर हामी चाहिँ लाग्नु पर्यो। यसलाई गिजो ल्याएर चाहिँ हामीलाई फाइदा किन हुँदैन भने अब एउटा ठुलो र सानोको बिचको चाहिँ लडाइँ हुँदाखेरि चाहिँ आर्थिक रूपमा 100 गुणा ठुलो अर्थतन्त्र भारत छ, हामी चाहिँ 100 गुणा चाहिँ कमजोर छौँ। यो लामो लम्बिँदै जाँदा यो हल नहुँदाखेरि चाहिँ हामीले नै घाटा बढी भइरहेको छ। त्यसैले हामीले पनि अब धेरै चाहिँ अन्य कुरा चाहिँ बरु पछि हल गर्ने ढङ्गले अहिले तत्काल चाहिँ नेपालको अर्थतन्त्रमा असर परेका जुन विषयहरू छन् र सीमा समस्या र खुला सिमानाले पारेका कुराहरू छन् त्यसलाई चाहिँ उच्च स्तरको चाहिँ संवादबाटै हल गर्नुपर्छ भनेर चाहिँ जोड दिएको छु मैले। र त्यसमा चाहिँ आम रूपमा चाहिँ सबैको चाहिँ एउटा सहमति थियो र एउटा सद्भाव विश्वसनीयता देखेर मलाई पनि एउटा प्रसन्नताको अनुभूति चाहिँ भएको छ। त्यसो भएको हुनाले त्यसमा चाहिँ अब हामीलाई अनावश्यक ढङ्गले एउटा भ्रम छरेर प्रतिगामी शक्तिहरू त आइहाल्ने हो कि भोलि नै आउने हो कि पर्सि नै आउने हो कि जस्तो जुन एउटा हावा पिटिया छ त्यो चाहिँ होइन, सत्य होइन। र अलिअलि भएका आशंका पनि मेरो एउटा निजी रूपमा पनि त्यहाँ नै धेरै व्यक्तिहरूसँग मेरा सम्बन्धहरू राजनीतिक दलहरूसँग, बुद्धिजीवीहरूसँग, सञ्चारकर्मीहरूसँग भएको हुँदाखेरि तिनीहरूकोसँग कुराकानीबाट त्यो धेरै रूपमा चाहिँ प्रष्ट चाहिँ भएको छ। त्यसर्थ मलाई सन्तोषको अनुभूति भएको छ। त्यसले सारमा चाहिँ मेरो साथीहरूलाई, हाम्रा नेपाली पत्रकार साथीहरू चाहिँ मेरो चाहिँ आग्रह चाहिँ के हो भने हामी नेपालीहरू आफ्नो भविष्य आफै निर्धारण गर्न सक्षम छौँ र हाम्रा छिमेकीहरूसँग ठिक ढङ्गले सम्बन्ध राखेर हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ कागले कान लगायो भन्दैमा कागको पछि दौडाउनु जरुरी छैन। र प्रतिगामी शक्तिहरूले अलिकति यहाँ वितण्डा मचाए भन्दैमा फेरि हामी चाहिँ निराश हुनुपर्ने अवस्था चाहिँ छैन। त्यसैले हामीले चाहिँ आत्मबल बलियो चाहिँ गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउँदै अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ। र यस अर्थमा हाम्रो जुन यसपटक आफ्नो पार्टीगत काममा गए पनि यो चाहिँ राष्ट्रिय हितको निम्ति पनि संवाद गऱ्यौँ, जुन अवसर मिलेको छ त्यसले जुन समय अवसरको चाहिँ सदुपयोग हामीले गऱ्यौँ त्यसबाट चाहिँ मलाई चाहिँ निकै प्रसन्नताको अनुभूति भएको छ। र त्यहाँका पनि जो लोकतान्त्रिक मूल्य मान्यता राख्ने बहुसङ्ख्यक भारतीय जनता छन्, शुभेच्छुकहरू छन्, उनीहरू पनि निकै नै विश्वस्त भएको र हामीबाट चाहिँ यो कुराहरू चाहिँ भित्री यथार्थ कुरा बुझ्न पाउँदाखेरि चाहिँ निकै खुसी भएको पनि हामीले चाहिँ मानेका छौँ। त्यसैले समग्रमा यो भ्रमण चाहिँ अत्यन्तै सफल भएको मैले अनुभूत गरेको छु। धन्यवाद। अब हाम्रो 1700-1800 किलोमिटर बढीको खुला सिमाना छ। त्यसले गर्दाखेरि चाहिँ यता कता स्थानीय घटनाहरू घट्छन्, तिनलाई जहाँ घटेको छ त्यहीँ समाधान गरेर जानुपर्छ। यसलाई ठुलो राष्ट्रिय इस्यु बनाएर विवादको विषय बनाएर जानु चाहिँ उपयुक्त हुँदैन। यो सहजै हल हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।